जिम्बाब्वेमा जारी आइसीसी एकदिवसीय विश्वकप छनौटमा प्लेअफ खेल्ने तयारीमा रहेको नेपाली क्रिकेट टिमले युएईसँगको खेल अघि कडा अभ्यास गरेको छ। समूह चरणमा एक खेल जित्दा तीन खेलमा हारसहित सुपर सिक्समा पुग्न असफल भएको नेपालले प्लेअफको उत्कृष्ट टिम भएर विश्वकप छनौटलाई विदाई गर्ने गरी जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा अभ्यास गरेको हो। नेपाली क्रिकेट टिमले अभ्यास गरेको तस्बिरहरू फेसबुकमा सार्वजनिक गर्दै नेपाल क्रिकेट संघ क्यानले लेखेको छ, पिचमा विजयी पाउनका लागि हामी तयार हुँदैछौँ। नेपाली क्रिकेट टिम जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा कडा मेहनत गरिरहेको छ। अगाडिको केही रोमाञ्चक प्रदर्शनका लागि सम्पर्कमा रहनुहोस्। प्रशिक्षणका क्रममा नेपाली क्रिकेट खेलाडीहरूले ब्याटिङ, बलिङ र फिल्डिङमा कडा अभ्यास गरेको देखिन्छ। मुख्य प्रशिक्षक मोन्टी देसाईले श्रीलङ्कामा असार 29 गतेदेखि सुरु हुने एसिसी इमर्जिङ टिम्स एसिया कपका लागि समेत जिम्बाब्वेबाटै प्रशिक्षण सुरु गरेका हुन्। प्रशिक्षक मोन्टीले ओपनर आसिफ शेखदेखि अलराउन्डर दिपेन्द्र सिंह ऐरी हुँदै प्रतीश जीसीसम्मका खेलाडीहरूलाई निगरानीमा राखेर प्रशिक्षण दिइरहेका छन्। हातमा चोट लागेका कारण समूह चरणका 3 खेल गुमाएका बलर सोमपाल कामीले पनि मैदानमा अभ्यास गर्न सुरु गरेका छन्। ब्याट्सम्यानहरू कुशल भुर्तेल, रोहित पौडेल, ज्ञानेन्द्र मल्ल, भीम सार्की, अर्जुन साउदले पनि ब्याटिङमा अभ्यास गरेका छन्। बलिङमा सन्दीप लामिछाने, करण केसी, गुलसन झा, किशोर महतोले पनि कडा अभ्यास गरेको देखिन्छ। नेपालले प्लेअफमा पहिलो खेल युएईसँग खेल्नेछ। युएई र नेपालको खेल 2 जुलाई अर्थात् असार 17 गते ताकासिंघा क्रिकेट ग्राउन्डमा हुनेछ। त्यसअघि प्लेअफको पहिलो खेल अमेरिका र आयरल्यान्डले पनि जुन 30 अर्थात् असार 15 गते ताकासिंघा क्रिकेट मैदानमै खेल्नेछन्। यी खेलबाट जित हात पार्ने टोली 7औं स्थानका लागि भिड्नेछन्। हार्ने टोलीले 9औं स्थानका लागि खेल्नेछन्। प्लेअफमा नेपाललाई टेस्ट राष्ट्र आयरल्यान्ड विरुद्ध खेल्ने मौका छ। त्यसका लागि नेपाल र आयरल्यान्ड दुवैले प्लेअफको खेलहरू कि त हार्नुपर्ने हुन्छ कि त जित्नुपर्ने हुन्छ। आयरल्यान्ड र नेपाल दुवैले जितेको खण्डमा 7औं स्थानका लागि खेल्नेछन् भने दुवैले हारेको खण्डमा 9औं स्थानका लागि भिड्नेछन्। यदि नेपालले जितेको खण्डमा र आयरल्यान्डले हारेको खण्डमा 7औं स्थानका लागि नेपालले अमेरिकासँग खेल्नेछ, 9औं स्थानका लागि आयरल्यान्डले युएईसँग खेल्नेछ। यदि नेपालले हारेको खण्डमा र आयरल्यान्डले जितेको खण्डमा नेपालले 9औं स्थानका लागि अमेरिकासँग खेल्नेछ।